आउनु। तिम्रोले खिच न, यहाँ गाडीमा टर्दै गर्नु। के हाइट गर्ने यहाँ भाइ, यो सबै खिच बाहिर। गिरिजाप्रसाद कोइराला अहिलेको सुशीला कार्कीज्यू अहिलेकै प्रधानमन्त्रीको श्रीमान हुन्, प्लेन हाइजेकर हो। 2052 सालमा जनयुद्धको थालनी भयो। कमरेड प्रचण्डको नेतृत्वमा 17,000 भन्दा बढीको चाहिँ ज्यान गयो, रगतले लतपतियो र माओवादी पार्टी बनेको थियो। आज माओवादी पार्टी नै सकियो, सकियो त पार्टी। खोइ माओवादी कहाँ छ? सकियो होइन? भनेपछि ती 17,500 मान्छे अनाथमा मरे नि। त्यो 17,500 को परिवारले खोज्ने कि नखोज्ने हिसाब किताब, खोज्ने कि नखोज्ने? देशको खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो। के एउटा परिवारलाई, केही सीमित नेताहरूलाई रचगच गर्न अनि उनीहरूका छोरीहरूलाई छोराहरूलाई अमेरिकामा पेट्रोल पम्प खोल्न, अमेरिकामा घर किन्न, कम्बोडियासम्म लगानी गर्न हो? यही हो तपाईँहरूले बुझ्ने कुरा, यही हो। यही कुरा भनेर मैले राजालाई लगेर पानसमा दियो बाल्दै गर्दा यो देशमा एकातिरबाट नेताहरूले लुटिरहेका थिए, अर्कोतिर फेरि ब्याङ्कले लुटिरहेको थियो। 16% ब्याज थियो, 16%। एउटा ट्याक्सी चालकले नि 16%को ब्याजको पैसा लिएर कसरी तिर्न सक्थ्यो त्यो ट्याक्सी व्यवसायीले, गाडी व्यवसायी, यातायात व्यवसायी? त्यो चिजलाई हामीले के गर्यौँ? आज 6%मा ल्यायौँ। कसको योगदानले आयो? आज व्यापारीहरू बौलाएर हिँड्ने दिनमा हामीले अस्ति मात्रै गृह मन्त्रालय मार्फत हामीले मागपत्रमा के भन्यौँ? 6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्, त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? ल व्यापार गर्नलाई पैसा लियो अरे एकजनाले, राजनीतिक कारणले व्यापार बिग्रियो, बिग्रियो हरेक कारणले, कोभिडको कारणले व्यापार बिग्रियो, भूकम्पको कारणले व्यापार बिग्रियो, व्यापार बिग्रियो, पैसा एकजनाले लियो, बाउले लियो, अनि ब्ल्याक लिस्टमा बाउ पर्यो, सम्पत्ति पनि लग्यो ब्याङ्कले, अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, खाडी जा भने होइन। मैले ब्याङ्कको सिओहरूलाई के भनेको थिएँ मिटिङमा, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेका हो यहाँ, तिमीहरूको पैसा एक दिन चल्दैन भनेको आज चलेको छ पैसा? चलेको छैन नि। त्यसले गर्दाखेरि अस्ति हामीले व्यापारीको हितमा को बोल्यो? आज यो सटरमा बस्ने व्यापारीको हितमा को बोल्यो? के खड्गप्रसाद ओली बोले? के प्रचण्ड बोले? रवि लामिछानेज्यू बोले? बालेनहरू बोले? बोलेन। अहिलेको सुशीला कार्की बोल्नुभयो? नयाँ अनुहारहरू कोही बोले? बोलेन। तर एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै। ए बाबा, त्यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको घर जग्गा जीवन लिलाम नगर्देऊ न, सुकुम्बासी नबनाइदेऊ, उसको बाँच्न पाउने अधिकार हो। संविधानमा यतातिर के लेखेको छ? घाँस बाँस कपास भनेर लेखेको छ। अनि यिनीहरूले त्यो ब्याङ्क सहकारी र लघुवित्त गाउँमा छिराएर, सहरमा छिराएर नेपाली नागरिकलाई सुकुम्बासी बनाउने। हिजो राजा महेन्द्र त्यति दूरदर्शी हुनुहुन्थ्यो, मुङलाङ गएका मान्छे, बर्मा गएका, आसाम गएका मान्छेलाई बोलाएर सिमानामा राखेर, सिमानाको पनि सुरक्षा हुन्छ र नेपालीहरू आउनुपर्छ नेपाल भनेर त्यतिखेर हो 22 सालमा होइन, राजा महेन्द्रले खड्गप्रसाद ओलीको बुवालाई पनि 3 बिघा जग्गा दिएको, एउटा कटहरको रुख र एउटा आँपको बोट पनि दिएको, बिरुवा दिएको, कटहरको बिरुवा र आँपको बिरुवा। सिमानामा 22वटा जिल्लामा राजा महेन्द्रले नेपालीहरू भूमिविहीन हुनुहुँदैन भनेर राजा महेन्द्रले त्यसरी राखे। यहाँ अहिले आएका राजाहरू त नि सबै गरिबलाई लखेट्ने, गरिबले खोलाको डिलमा नबसे कहाँ जान्छ? कहीँ नभएपछि बस्यो गरिब खोलाको डिलमा, फुटपाथमा बसेर मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि एकजना चेलीले पाउँदिनन्। फुटपाथमा सागको मुठो बेचेर म मेरो परिवार पाल्छु, मेरो बच्चा पढाउँछु भन्दाखेरि यो काठमाडौँको सडकमा मान्छेले पाएन बास। गरिब कहाँ जाने? गरिब कहाँ जाने? आज सडकबाट उठाएका चेलीबेटीहरू आफ्नो पेट पाल्नको लागि नि कि विदेशमा बेचिनु परेको छ कि देह व्यापार गरेर पेट पाल्नु परेको छ। यो स्थिति कसले पुर्याएको? दुर्गा प्रसाईले हो? दुर्गा प्रसाईले हो? होइन नि। अर्को कुरा मैले भने अस्ति, सुकुम्बासी भूमिविहीन, भूमिविहीनलाई सुकुम्बासी भनेर उपमा दियो, नेपालीलाई दलित भनेर उपमा दियो, विश्वकर्मा र दर्जीलाई के भन्यो? दलित। नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई मधेसी, नेपालीलाई जनजाति बनाएर राजनीति गरियो र भूमिविहीनलाई सुकुम्बासी भनेर गरियो। आज राजा महेन्द्रको पालामा 1 लाख सुकुम्बासी थिए, तिनलाई बरु राजा महेन्द्रले जग्गा दिनुभयो। आज 68 लाख नेपालीहरू भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्। यो भयावह अब कसले पक्कु गर्छ? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे बाहिर गइसक्यो, 12 लाख घरमा ताला लागिसक्यो, 68 लाख मान्छे छन् नि सुकुम्बासी भएछन्, भूमिविहीन। यहाँको हालत के हो? यही कुरा मैले देखाइदिएको हो नि। मैले 3 वर्षदेखि सडकमा बसेर यही कुरा देखाएको हो, यथार्थ कुरा, नेपालको यथार्थ चित्र हेर। म कसैलाई गाली गर्ने हो, भाव आवेगमा आएर बोलिन्छ कतिवटा कुरा, तर किन त्यो बोल्ने वातावरण सिर्जना गरिदिन्छौ? किन एउटा चेलीले सागको मुठो बेचेर खान्छु भन्न पाउँदैन सडकमा? किन एउटा गरिब सबै कुरा सकियो, ब्याङ्कको व्यवहारले सकियो होला, हरेक कुराले सकियो होला, भूकम्पको कारणले सकियो होला, देशको राजनीतिक अस्थिरताको कारणले सुकुम्बासी भयो होला, जग्गा भूमिविहीन भयो होला, ब्याङ्कले लिलाम गरेर लग्यो होला, अनि त्यहाँबाट बागमतीको किनारमा आएर खाली जग्गामा बस्छ, एउटा सरकारी जग्गा है, फेरि नेपाल सरकारको सरकारी जग्गामा बस्दाखेरि के डोजर लाउनु पर्ने? त उहाँहरूलाई सहर राम्रो भएन, घिनलाग्दो भयो, झुपरपट्टि भयो भने चारना चारना जग्गाको टुक्रो बनाएर यसो दुईटा कोठा, एउटा किचन, यसो एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपेर राम्रो बनाइदेऊ न। आमा फोरी भइन्, आमा बुढी भइन् भनेर भिरबाट लगेर फ्याँकिदिने कि आमालाई चाहिँ नि उपचार गरेर दबाई गरेर होइन राम्री बनाएर घरमा छेउमा राख्ने कि के हो कुरो? मैले त बुझेको थियो। मैले के भने, म कसैको नाम लिन्न, गरिबी भगाउने हो, गरिबहरूलाई नै लखेट्ने होइन। किनभने गरिबहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, भूमिविहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मुसियाबाट दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन। यो कुरा तपाईँहरू बुझ्नु, यो हुन दिँदैन। देश आज कुन स्थितिमा पुग्दैछ? 68 लाख जुन देशको 2 करोड 90 लाख जनसङ्ख्यामा 68 लाख जनसङ्ख्या भूमिविहीन भयो। भूमि कहाँ गयो? ब्याङ्क यिनै नेताहरूसँग, यिनै केही समूहसँग पार्टनरसिपमा ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गरेर लगो। गरिब जति आएर खोलाका डिलमा बसे। सरकार एकातिर भूमि आयोग गठन गर्छ र जग्गा बाँड्छ, अर्को बाटो लघुवित्त र सहकारीको च्यानलबाट आफ्नो नाममा ल्याउँछ। यो तरिकाले जाने भने नि नेपाल त लाभड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि।
हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन् तिनको भूगोल रहेछ कि मारवाडीको भूगोल रहेछ, हो कि होइन? पहिला भूगोल जोगाऊ, भूमि जोगाऊ, आफ्नो माटो जोगाऊ, अनि सयपत्री रोप्छौ कि गुलाब रोप्छौ कि तोरी रोप्छौ कि अकबरे खुर्सानी रोप्छौ कि ठाडो भएको खुर्सानी रोप्छौ कि टमाटर रोप्छौ कि रोप। मान्छे त्यस्तै छन् जम्मै, कोही टमाटर जस्ता छन्, कोही खुर्सानी जस्ता छन्, कोही अकबरे जस्ता छन्, त्यस्तै छ। विभिन्न जातका फलफुल छन् नि सब्जीहरू, त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण त्यो त्यतिखेर। अहिले भने नि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा महाराज, हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाखभन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु, गएर बुझ्दा हुन्छ, त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आइएम ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, यति यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि, हो कि? कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भने चाहिँ कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छ नि युट्युबरहरू, काम रहन्छ तिनीहरू, जे पनि बोलेर हिँडेको छ। कोही कहाँ बसेर गाली गरेका छन्, कोही कहाँ बसेर गाली गरेका छन्। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन। 20 लाख भन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाख भन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औं वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यी नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैनन्। म छोराछोरी बेचेर खाने मान्छे होइन, यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याक लिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा। म ब्ल्याक लिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गतले भ्यासुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आऊ न देश बचाऊ, नागरिकविहीन हुने भयो देश, देश टुक्रिने भयो भनेर मैले पटक पटक भन्दाखेरि के भन्छन्, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने। त्यो छ क्या कुरो। बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ। तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी, जस्तो गोल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्टदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त। इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन, आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन।
अहिले त उनीहरूले नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन, जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरे घर साथीहरूले गएर फोरेर चाहिँ नि मान्छे छिराइदिए।